नमस्कार, म अभिषेक कण्ठ। तपाईहरुको लागि आज फेरि मैले एउटा भिडियो ल्याएँ। खास गरी आज मुख्य हाम्रो भिडियो भनेको व्यापारीमा आधारित छ। उहाँहरूलाई नेपाल सरकारले आर्थिक ऐनबाट केही छुट दिनुभएको छ, त्यो जानकारी नहुन सक्छ। अब यो छुटको विषयमा मैले सिधै सिधै कुरा राखेँ। कसले यो छुट पाउने, कस्ता खालका व्यापारीले छुट पाउने, के के छुट पाउने र त्यसको समय सीमा कहिलेसम्म हो, यो तीनवटा कुरा हामीले खास जानकारी राख्नुपर्छ। यसबाहेक अरू पनि अब यो छुट कसरी पाउन सक्नुहुन्छ, तपाईँले के गर्न सकिन्छ, यसको निवेदनको ढाँचा कसरी उपलब्ध हुन्छ भन्ने विषयमा म जानकारी गराउँछु। ल, यसलाई हामी सुरु गरौँ। सबभन्दा पहिले कुरा हाम्रो आर्थिक ऐनले ल्याएको छुट, व्यापारीहरुलाई ल्याएको छुट, अब कस्तो व्यापारीलाई त्यो हेर्नु। यदि कुनै व्यापारीले आफ्नो स्थानीय तहमा, वडामा, उद्योगमा वा अन्यत्र काहीँ वाणिज्यमा काहीँ पनि आफ्नो कारोबार दर्ता गरेको छ तर कर अफिसबाट प्यान लिएको छैन भने त्यस्तो केसमा स्किम 1 हाम्रो कस्तो, फेरि पनि सुन्नु है, अन्यत्र कतै दर्ता छ, वडामा दर्ता हुनसक्छ, वाणिज्यमा हुनसक्छ, घरेलुमा दर्ता हुनसक्छ, काहीँ एक ठाउँमा दर्ता छ र ती दर्ता भएका व्यक्तिले पान नम्बर लिनु पर्यो कर अफिसबाट। कर अफिसबाट यदि पान नम्बर लिएको छैन भने तिनीहरूको लागि छुट छ। कस्तो छुट हो त्यो हेर्नु। जस्तै पान नम्बर लिइसकेको व्यक्तिले, पान नम्बर लिनुपर्ने व्यक्तिले खास कारोबार गर्दा उहाँहरूले आफ्नो कारोबारको विवरण कर अफिसमा बुझाउनु पर्ने हुन्छ, तर उहाँहरूले बुझाउनु भएको छैन, किनभने कि पान नम्बरै लिनुभएको छैन। त्यस्तो केसमा समयमा विवरण बुझाइएन भने शुल्क लाग्छ, ब्याज लाग्छ, हैन? त्यो सम्बन्धी छुट छ। अब कस्तो छुट छ भने हेरौँ। जस्तै हाम्रो पहिलो केस कस्तो छ भने पान नम्बर नलिएको तर स्थानीय तह वा अन्यत्र कतै दर्ता भएको कारोबारको विषयमा हो, उसले के छुट पाउँछ? सबभन्दा पहिलो कुरा तपाईँले मानौ 75-76मै तपाईँ दर्ता हुनुभयो अन्यत्र कुनै वडामा वा घरेलुमा, अन्यत्र कहीँ पनि नगरपालिकामा, तर तपाईँले पान नम्बर लिनु भएन, कारोबार आजकै मितिसम्मै गरिराख्नु भएको छ भने त्यस्तो करदातालाई के छुट छ? 2077-78 सम्मको विवरण राख्ने, कति आय आर्जन गर्नुभयो, कति आय आर्जन गर्नुभयो, कति बुझाउनु पर्ने कर छ, सम्पूर्ण विवरण राख्ने, त्यसको केही पनि पर्दैन। 78-79 र 79-80 को विवरण बुझाउने, 78-79 र 79-80 को विवरण बुझाउने र त्यो बुझाइसकेपछि त्यसको कर पनि तपाईँले दाखिला गर्नुपर्छ र त्योभन्दा पहिलेको जति पनि विवरण थिए त्यसको कर, शुल्क, ब्याज सबै मिना आउने भयो। भनेपछि तपाईँले के छुट पाउनुभयो? 77-78 भन्दा माथि जति पनि कारोबार गर्नुभयो सबै छुट पाउनुभयो तपाईँले। पहिलो स्किमको कारोबारी, पहिलो स्किम अन्तर्गत हाम्रो दोस्रो स्किमको बारेमा सुनौँ। ब्याज 15% ब्याज छ, फेरि वार्षिक ब्याज, त्यही भएर इन्ट्रेस्ट रेट ब्याङ्कभन्दा पनि हाई छ। त्यो कन्सियसनेस देखाएर कमसेकम यो छुट लिनु होला। सेकेन्ड स्किम, अब पान नम्बर लिएको छु मैले, तर मैले विवरण हालिनँ। सेकेन्ड केस, मैले पान नम्बर लिएँ तर मैले विवरण हालिनँ भने त्यो केसमा के छ भने 79-80 सम्मको विवरण हाल्नु, विवरण अनुसारको कर पनि हाल्नु र जति ब्याज छ लाग्ने ब्याजको 25% मात्रै दाखिला गर्नु, बाँकी 75% तपाईँले छुट पाउनुहुन्छ। यो विषय, त्यसमा लाग्ने शुल्क, त्यो विवरण बापतको शुल्क पनि छुट हुने भयो। फेरि सम्झिनु होला, 79-80 सम्मको मात्रै हो, 80-81 को पनि लगभग विवरण हाल्ने अन्तिम अन्तिम म्याद चलिरहेको छ है। सेकेन्ड स्किम बुझ्नुभयो? सेकेन्ड स्किम के हो? पान नम्बर लिएको तर विवरण नहालेको कि। अब जस्तै त पान दर्ता त गरिसक्नुभयो तपाईँले, अब कारोबार कहिले उहिले बन्द भइसक्यो, तर अफिसियली त्यो बन्द भएको अवस्था छैन, सम्बन्धित कार्यालयमा गएर खारेज गरेको छैन, स्थगन गरिएको छैन भने त्यो निरन्तर चलिरहेकै मान्नुपर्छ त्यसलाई। त्यही भएर सम्बन्धित कर कार्यालयमा गएर खारेजी गरेर खारेजीको चिठी समेत हामीले लिनु पर्यो। खास त्यस्तो केस व्यवस्था गर्नुभएको छ भने त्यसले पछि असर गर्न सक्छ। त्यही भएर तपाईँले सम्भवतः यो आएको स्किममा यो युज गरिहाल्नु भनेर जानकारी गराउन चाहन्छु। अब तेस्रो किसिमको स्किम जो भ्याटमा दर्ता हुनुहुन्छ उहाँहरूको लागि। अब भ्याटमा दर्ता हुनेलाई त थाहा छ, 15% ब्याज, 10% थप दस्तुर भनेर यसो इन्टिग्रेटेड रूपमा हेर्दाखेरि 25% जति ओभरअल इन्ट्रेस्ट रेट छ, जुन कि एकदमै हायर साइड छ। त्यही भएर उहाँहरूले एकदम स्पेसिफिक भएर यो सुनिदिनु होला। भ्याट विवरण, अब जस्तै तपाईँले भ्याट विवरण हाल्नुभएको छैन भने 2080 को असारसम्मको विवरण हाल्नु। विवरण हालिसकेपछि विवरण नहालेको प्रत्येक महिनाको 1000 रुपियाँ मिनिमम चार्ज हो प्रत्येक महिनाको, जो महिनामा हुनुहुन्छ हैन, ट्राई सेमेस्टरमा हुनुहुन्छ, 4-4 महिनामा एकपटक विवरण हाल्दै हुनुहुन्छ भने उहाँलाई 4 महिनाको 1000, त्यसरी गरेर हाम्रो जरिवाना निर्धारण गरिएको छ। भने त्यो केसमा अब हेरौँ, तपाईँ भ्याटमा दर्ता हुनुभयो तर धेरै अगाडि कारोबार गर्न छोडिसक्नु भएको छ, कारोबार पनि गर्न छोडिसक्नुभयो, बेवास्ता गरेर हिँडिराख्नु भएको छ भने अब हजार हजारकै दरले तपाईँले जरिवाना काउन्ट गर्नु त कति धेरै हुन्छ। त्यो केसमा अब तपाईँलाई यहाँ स्किममा केही छुट छ त्यो हेरौँ। 2080 सालको असारसम्मको विवरण हाल्नु, विवरण अनुसारको बुझाउनु पर्ने कर छ भने बुझाउनु, त्यो कर दाखिला गरिदिनु, र जुन ब्याज छ त्यो ब्याजको 50% ब्याज मात्रै, करको 50% ब्याज मात्रै बुझाउनु, बाँकी 50% ब्याज, थप दस्तुर र जरिवाना जुन हजार हजार रुपियाँ थियो नि प्रत्येक महिनाको भने त्यो छुट हुने भयो। उदाहरणको लागि कसैले 5 वर्षदेखि यदि विवरण मोहकर विवरण हालेको छैन भने 5 वर्षको 12 पञ्च 60, 60,000 त सिधा त तपाईँको जरिवाना मात्रै भयो जुन तिर्नै पर्ने हुन्छ। त्यही भएर उहाँहरूले स्किम पाउनुहुन्छ। अब यो तिनटै क्याटेगोरी बुझ्नुभयो, फेरि पनि रिभाइज गरिदिएँ मैले। पान नम्बर नलिएको हैन तर अन्यत्र कतै दर्ता छ भने उहाँहरूको लागि हो। पान नम्बर लिएको तर विवरण नहालेको, र मुहकरमा दर्ता हुनुहुन्छ तर विवरण हाल्नुभएको छैन भने 80 असारसम्मकोलाई मात्रै छुट हो, फेरि 80 असार पछिकोलाई छुट छैन हो, त्यसरी हो। अब अर्को कुरा, यो जुन नयाँ विवरण हाल्नुहुन्छ त्यो नयाँ विवरणको लागि छुट हो। पुरानो विवरण, पुरानो बक्यौता छ भ्याटको भने तपाईँले छुट पाउनुहुन्न, त्यो पनि एउटा जेन्युन कुरा हो, सम्झिराख्नु होला। अब यो छुट कहिलेसम्मको लागि त नेपाल सरकारले 2081 साल फागुन मसान्तसम्म पैसा तिरेर निवेदन तपाईँले दर्ता गर्नुभयो सम्बन्धित कर कार्यालयमा भने तपाईँले यो छुट पाउनुहुन्छ। अब यो छुट लिने कसरी? आफ्नो नजिकको कर कार्यालयमा जानु, त्यहाँ चाहिँ मेरो यस्तो यस्तो कारोबार छ, मैले आर्थिक ऐन बमोजिम छुट लिन पाउँछु कि पाउँदिनँ त्यो भन्नु, आकर्षित हुन्छ कि हुँदैन। उहाँहरूले एउटा निवेदन दिनुहुन्छ, यदि आकर्षित छ भने, आकर्षित हुन्छ भने त्यो निवेदन फिलअप गरेर आफैले सक्नुहुन्छ भने आफैले सहयोग लिन सहयोग चाहियो भने अन्यत्रबाट सहयोग लिएर त्यो फिलअप गरेर यो विवरण त्यहाँ बुझाउनु, दर्ता र दर्ता गरिसकेपछि दर्ता नम्बर आफूसँगै सुरक्षित राख्नुहोला। यति भनेपछि मैले आफ्नो शब्द यहीँ राखेँ। अन्यत्र थप केही कुराहरू जानकारी छ ट्याक्सेसनको विषयमा तपाईँले चाहियो, कस्टम्स रिलेटेड चाहियो वा अन्यत्र कुनै टपिक छ, लोकसेवाकै कन्टेन्ट केही छ भने कमेन्ट गरेर जानकारी गराउनु होला, मैले सक्ने सहयोग गर्छु तपाईँहरूलाई। Thank you. हस्।